स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी। नेपाली कंग्रेस बन्यो पहिलो शक्ति, नेकपा एमाले दोस्रो स्थानमा। 5 महानगरपालिकाको मतगणना जारी। काठमाडौँमा बालेन, भरतपुरमा रेणु र पोखरामा धनराजको अग्रता यथावत। धनगढीको प्रमुखमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी, सुशासनलाई प्राथमिकता दिने हमालको प्रतिबद्धता। कुर्सी जोगाउने राजनीतिक स्थिरताले आर्थिक परिवर्तन असम्भव भएको विज्ञहरूको भनाई, विद्यमान पद्धति र प्रणाली सुधारमा जोड। बाजुराको बुढीगंगा नगरपालिका र उदयपुरको त्रियुगा नगरपालिकाका विषयमा आयोगले निर्णय नगर्दा मतगणना सुरु हुन सकेन। बुटवल उपमहानगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका खेलराज पाण्डे विजयी, गलत काम गरे कठालो समात्न आग्रह। स्थानीय तह निर्वाचनमा बाँकेमा विभिन्न स्थानमा झडपका घटना भए, शान्तिपूर्ण र भयरहित हुन सकेन। प्रधानमन्त्री देउबा र अमेरिकी उपविदेश मन्त्री उग्जा जियाबीच भेटवार्ता, आगामी दिनमा पनि निरन्तर सहयोग उपलब्ध गराउने आश्वासन। आगामी बजेटमा सामाजिक सुरक्षाका कार्यक्रमहरू बढाउँदै लैजाने योजना रहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको भनाई। अर्घाखाँचीको सेतगंगा नगरपालिकामा माछा मार्ने क्रममा खोलामा डुबेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा प्युठानका 50 वर्षीय नुमाराम र 12 वर्षीय समुलाल धर्ती। 17 खर्ब 23 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउने सरकारको तयारी, सामाजिक सुरक्षाका कार्यक्रम बढाउने योजना। यो वर्ष सामान्य भन्दा एक साता अघि नै मनसुन सुरु हुने मौसमविदको अनुमान, औसतभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान। इटहरीमा नेकपा एमालेका नेता हिमाल सुवेदीमाथि कुटपिट, कैलाश विष्टको समूहले कुटपिट गरेको पीडितको आरोप। सिराहामा धारिलो हतियार प्रहार गरी बाबु छोराको हत्या, घटनाबारे थप अनुसन्धान हुँदै। हुम्लाको सिमकोटका सर्वसाधारण हवाई मार्गबाट मात्र यात्रा गर्नुपर्ने बाध्यतामा परीक्षा दिन जाने विद्यार्थीले समेत पाएनन् टिकट। नयाँ शैक्षिक सत्र सुरु हुँदा पनि पुस्तक पाएनन्, माध्यमिक तहको पुस्तक छाप्न अझै बाँकी। चट्याङ लागेर उदयपुरमा एकजनाको मृत्यु, मृत्यु हुनेमा 45 वर्षीय भक्तकुमारी बुढाथोक। ढुङ्गा प्रहारबाट वीरगञ्जमा युवकको मृत्यु, मृत्यु हुनेमा 35 वर्षीय प्रवीण पाखरिन। शिक्षा मन्त्री पौडेल बेलायत भ्रमणमा, लन्डनमा 4 दिनसम्म चल्ने वर्ल्ड एजुकेसन फोरममा सहभागी हुने कार्यक्रम। हेटौँडामा लागु औषधसहित 3 जना पक्राउ, 5 ग्राम खैरो हेरोइन बरामद। पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि, 13 जना संक्रमण मुक्त, मृत्यु हुनेको संख्या 0। कैलालीमा ट्र्याक्टरले ठक्कर दिँदा स्कुटर चालकको मृत्यु, मृत्यु हुनेमा 30 वर्षीय सविता कणेल। सुस्मिताको घटना बाहिर आए लगत्तै अर्की पीडितले गरिन् बलात्कार घटना सार्वजनिक, आफ्नै प्रधानाध्यापकले 2 वर्षसम्म बलात्कार गरेको आरोप। गुल्मीमा छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा 2 शिक्षक पक्राउ, पक्राउ पर्नेमा प्रकाश भट्टराई र नीलकण्ठ बस्याल। बलात्कार मुद्दामा हदम्याद हटाउन महिला सांसदहरूको माग, सरकारलाई आलटाल नगर्न आग्रह। ओखलढुङ्गामा गम्भीर घाइते अवस्थामा अन्दाजी 18 वर्षीय बालिका फेला, सामूहिक बलात्कारको आशंका। भारतद्वारा गहुँ निर्यातमा प्रतिबन्ध लगाउने निर्णय, नेपालमा चाउचाउ र बिस्कुटको मूल्य 25% सम्म बढ्न सक्ने। चितवनमा विद्युत सर्ट भएर आगलागी हुँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 36 वर्षीय शकुन्तला पौडेल सुवेदी। एकनाले बन्दुकसहित पर्सा गढीबाट एकजना युवा पक्राउ, पक्राउ पर्नेमा 27 वर्षीय शिबु माझी मुसहर। अस्ट्रेलियामा लेबर नेता एन्थोनी अल्बानिज नयाँ प्रधानमन्त्री बन्ने निश्चित, मोरिसनद्वारा पराजय स्वीकार। इजरायली सेनाको गोली लागेर वेस्ट ब्याङ्कमा एकजनाको मृत्यु, एकजना घाइते, सो क्षेत्रमा तनाव बढ्यो। अमेरिकाको मिशिगन राज्यको गिलार्ड सहरमा आँधीमा परी एकजनाको मृत्यु, 40 जना घाइते, सैन्यौं विस्थापित।
कम्तीमा 12 देशमा फैलियो मङ्कीपक्स। ती देशहरूमा 80 भन्दा बढी व्यक्तिमा मङ्कीपक्स संक्रमण। जर्मन कप फुटबलको उपाधि आरबी लाइप्जिगले जित्यो। फ्रेइबर्गलाई पेनाल्टीमा 4-2 गोल अन्तरले हरायो। फ्रान्सका युवा स्ट्राइकर केलियन एम्बाप्पेद्वारा थप 3 वर्षको सम्झौता नवीकरण। सन् 2025 को जुन 3 तारिकसम्म पीएसजीमै रहने।